Hello friends, good morning. अनि आज नेक्स्ट डेमा म तपाईँहरूलाई देखाउँदैछु हामी कहाँ स्टे गर्थ्यौँ। हिजो अलिक भ्याएन होइन, भर्खर घाम लाग्दैछ यहाँनिर चाहिँ। हिजो अघि बिहान उठ्दै फेरि अलिअलि सिमसिम पानी पर्दै थियो यहाँनिर। यहाँनिर चाहिँ छ होटल सीबर्ड हाम्रो अगाडि, अनि यहाँनिर चाहिँ छ फेरि आशा होटल, आशा इन्टरनेसनल होइन। होटल आशा इन्टरनेसनल यही मालिकको यो हामी बसेको यो होटल पनि हो। यसको चाहिँ होटल आशा, यो चाहिँ फर्स्ट अरे, अन्त यो चाहिँ सेकेन्ड बनेको रहेछ होटल आशा इन्टरनेसनल। अर्को पनि बनिँदैछ अरे यिनीहरूको। हामी यहाँ बसेको छौँ। र हेर्नुहोस् थुप्रो होटल छ दामी दामी होइन, मान्छेहरू छ रहेछ अझै पनि टुरिस्टहरू। यस्तो यहाँनिर चाहिँ एउटा होटल आमर दिघा भन्ने पनि रहेछ। यो गल्ली सबै होटलै होटल। हिजो राति चाहिँ एकदम लेट नाइट सुत्यो हामी, 1 बजिसकेको थियो होला सुत्दा सुत्दा। अन्त अहिले उठिसक्यो हामी, 7:30 बज्दैछ। त्यो 7:30 बजी उठेको, अन्त अहिले 8 बजिसक्यो। अनि अब चाहिँ हामीले अर्डर गरिसक्यो, अर्डर गर्दैछ याङजीले बिहानको नास्ताहरू के के होइन। अन्त यहाँनिर आयो भने जो फर्स्ट टाइम आउनुहुँदैछ उनीहरूको लागि केही डर्नुको चाहिँ केही बातै रहेनछ, किनकि होटलहरू पनि एभाइलेबल छ। केही कस्तो खालको चाहिन्छ तपाईँहरूलाई, कम्ती दामदेखिको बेसी दामसम्म डिलक्स रुमवाला सबै एभाइलेबल छ। खानापिनाको केही चिन्तै छैन। अन्ली थिङ is तपाईँकोमा चाहिँ पैसा हुनुपर्छ, सफिसियन्ट फन्ड चाहिँ लिएर आउनुहोस् यहाँनिर दिघा आउँदाखेरि। लुगाको दोकान, लुगा सुगा छैन भने पनि बिचमा जाने केही उयो छैन, चिन्तै रहेनछ। यहाँ आएर जस्ट दोकानहरू छ, त्यहाँबाट किन्नु सक्नुहुने रहेछ। अनि घुम्नु टोटो एभाइलेबल, टोटोहरू 10 रुपिसमा 20 रुपिसमा। हामी सोच्दैछौँ, हामी चाहिँ यहाँनिर न्यू डिगामा बसेको छौँ। अब सोच्दैछौँ ओल्ड डिगा जाने आज। ओल्ड डिगा गएर चाहिँ हाम्रो क्यान्सल भयो ट्रेन, किनकि क्यान्सल गरेको हामीले ट्रेन, किनकि जुन चाहिँ टाइममा हामी जानुको सोचेको थियौँ त्यो ट्रेन चाहिँ मोर देन 3 आवर्स लेट रहेछ। त्यही कारण हामी बसमै जानेको सोच्दैछौँ। हेर्छु गाइस, तपाईँहरूलाई देखाउँछु अझै हामी के के एक्सप्लोर गर्नेछौँ आज ओल्ड डिगामा। यहाँ चाहिँ हाम्रो बिहानको चिया खाइ पनि सकेको अरे यिनीहरूले दुईजना उठेर।
फेरि आउँदैछ कफी।
यताबाट पनि अर्डर गरेँ हामीले चाहिँ, यिनीहरू लिएरै आएको थियो नि त उताबाट रुमबाट सब बन्दोबस्त केटीहरू चाहिँ। यो त मेरो चिया हो, मेरो स्टिलको ग्लासमा। अन्त अब यो खान्छु, त्यहाँदेखि फेरि अर्को कफी इन्जोय गर्नुपर्छ। अन्त यहाँ सुत्नु मेरो साथी चाहिँ के भन्दैछ, रिसाइरहेको छ, मैले पो छिटो उठाएर रातभरि यहाँ निसासेर बिचमा सुतेर सुत्नु नपाएको भए तिमीलाई म सुत्नु दिनु। अझै हेर्नु
गाइस हेर्नुहोस्, हामीलाई 8 बजीसम्म सुत्नु दिएको भए पनि हुन्थ्यो, तर 6 बजी उठेको।
6 बजे त नभन्नु न, 7 बजे पनि पार भएको थियो ल।
रातिको 1 बजी सुतेको, 6 बजी उठेको।
हामीले त जग्गा ठुलै राखिदिएको हो कि तिमी कम्फर्टेबली सुत्नै सकेन त।
त्यही भएको म त निसासेर बिचमा सुतेर चाहिँ क्या।
नभएपछि त
खोइ तिम्रो कफी? ल चियर्स। हिजो त चियर्स गर्नु पाएन, आज चियर्स गरिदिउँ। रितुले चाहिँ नखाने अरे, उसले ब्ल्याक टीमा नै सफिसियन्ट भयो अरे। त अब हामी गाइस हामी यो इन्जोय गर्छु, तबसम्म तपाईँहरूलाई भेट्छु एकछिनपछि। यहाँ हेर्नुहोस् तल मान्छेहरू अझै आउँदैछ है, टोटो आउँदैछ जाँदैछ।
तर यो दामी रहेछ हौ यो दिघाको यो जग्गाहरू।
मजा आयो याङजी, कति कति दिन त्यो वर्क प्रेसरबाट यसरी आउँदाखेरि चाहिँ मजै आयो।
प्लिज भनेर म बिर्सेँ।
यो तर गाइज यो चाहिँ ऊ याङजीकै प्लानिङ थियो होइन, सडन हाम्रो अफ देखेर चाहिँ याङजीले भने नि, thank you Yangji त्यसको लागि। मलाई पनि एकदम रिफ्रेसमेन्ट पायो होइन, यहाँ आएर बिचमा अझै टाइम स्पेन्ड गर्नु पायो भने झन् राम्रो। तर के गर्नु केटीहरू डर्छ त्यो मेन चाहिँ।
खाना बनाउँदै गर्दाखेरि हो नि त, खाना बनाउँदै गर्दा मैले जाउँ दिघा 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 भनेको नि त।
हो त। उसले यहाँ चाहिँ गरमै रातभरि फ्यान लगाएर अहिले पनि फ्यान अफ गर्नै दिएको छैन यिनीहरूले होइन। म चाहिँ यहाँ उयो गर्नै सकेको छुइनँ, के अरे बेसी फ्यानमा बस्नु सकेको छुइनँ कि।
समरमा चाहिँ यहाँ फेरि यहाँ के भन त भावना, एउटा रुख छैन नि त। ऊ माथि स्विमिङ।
रुखहरू छैन हो त। यी यसमा सीबर्डमा चाहिँ दामी हो नि त, डिलक्स उयो रहेछ। ए पर्खिनु गाइस, यहाँनिर सीबर्डमा जो जसलाई स्विमिङहरू डिलक्स रुममा बस्नु छ यो सीबर्डमा आउनु सक्नुहुने रहेछ। ल देखाउँदैछु ल स्विमिङ पुल। यहाँनिर चाहिँ स्विमिङ पुल रहेछ हो गाइस, यिनीहरू यहाँ स्विमिङ गर्दैछ। लु फ्रेन्ड्स, यहाँ चाहिँ आइपुग्यो हाम्रो खाजा। साथीले चाहिँ भातै खाने अरे होइन, गरम गरम भात छ यहाँ, प्याजहरू दिएको छ यस्तो। केचप चाहिँ हाम्रो लागि हो, हामी दुईजनाले चाहिँ स्यान्डविच अर्डर गरेको थियो, दुईवटा स्यान्डविच। अनि यो चाहिँ उसको मिक्स सब्जी पुरा रहेछ त हौ सब्जी त तिम्रो।
त्यही त भनेको।
लु गाइस, हामी चाहिँ यो के अरे एक स्यान्डविचै अर्डर गरेछ, उसले चाहिँ भेज खान्छु भन्थ्यो तर दुइटाले एगै गरेछ होइन। अन्त अब एक स्यान्डविच खानेछौँ केचपसँग। याङजी चाहिँ ऊ पसेको छ नुहाउनु, नुहाइसकेर चाहिँ ऊ खाने अरे उसको खाना। सबैसँग हामी खाने केचप, किसान केचप। हुन्छ गाइस, भेट्छु एकछिनमा तपाईँहरूलाई। अब चाहिँ हाम्रो यहाँबाट चेकआउट हुने टाइम हुनु आँटेको छ। यो खाइसाइ गरिकन यो खानाको बिलहरू पे गरिसकिकन त्यहाँदेखि चाहिँ हामी निस्किनेछौँ आज। हुन्छ, भेट्छु एकछिनमा। Ready to go. अब चाहिँ हामी यहाँबाट निस्केको होइन, अन्त अब चाहिँ हामी निस्किनु आँटेको ओल्ड डिगामा होइन। अनि म चाहिँ यो छु डढेछ हिजो डर, अन्त यो लगाएको छु हिजोको डिगाको निशानी।
ये आषाढ़ मास में जगन्नाथ का होता है ना, जगन्नाथ का मंदिर
यो मन्दिर चाहिँ बनिँदै रहेछ।
वो पहले एक बार पड़ता है, वो फिर उसका टाइम में उद्घाटन हुआ।
गाइज यो गाडीमा आएको थियो, भैयाले लिएर आयो हामीलाई 100 रुपिसमा। ओल्ड डिगा आइपुग्यो हामी। फर्स्ट चाहिँ जाँदैछौँ हामी एक्वेरियममा। हिँडेर आयो भने हुने रहेछ कि, तर हामी नयाँ मान्छे भएर चाहिँ।
होइन, म सक्दिनँ हिँडेर।
ओ यहाँ फरेनर म्याडम चाहिँ साह्रै विदेशबाट आएको हो, अन्त हिँड्नु सक्दैन अरे। अन्त तिम्रो अर्को फरेनर चाहिँ यहाँ चाहिँ बसेर बात मारिरहेको छ। अनि फ्रेन्ड्स, तपाईँहरूलाई चाहिँ यो भन्न चाहन्छु कि हाम्रो उयोबाट जति पनि हाम्रो रिभ्यू चाहिँ होटेलहरू त सबै राम्रै होइन, खानासाना सबै लजिङ सबै राम्रै भयो। तर लास्टमा हामी निस्किने बेलामा चाहिँ अब हुन्छ नि एउटा आफूले विलिङ भएर हामीले टिप्सहरू दिन्छ, कसैले त दिँदैन पनि होइन, कसले त फोर्स त गर्नु सक्दैन टिप्स दिनुमा। तर यहाँनिर चाहिँ एउटा जुन चाहिँ यो केटाहरूको त्यो अलिकति बोल्ने चाहिँ उयो रहेनछ हौ, लहेज के भन्छ हौ, बोल्ने लय चाहिँ राम्रो रहेनछ। अन्त अलिक उयो जिद्दिने त्यो थुप्रै जग्गामा हामीले यो फेस गऱ्यो होइन। अन्त यसमा लास्टमा चाहिँ यसमा यही जग्गा यो टिप्सले गर्दा अलिकति मनमुटाउ भएको जस्तो भयो, तर हामीले त्यो सर्ट आउट गऱ्यो। अनि हुन्छ गाइस, विदाउट वेस्टिङ टाइम अब चाहिँ जानेछु भित्र, एक्वेरियमको भित्र, अनि देखाउने छु तपाईँहरूलाई पनि के के छ। यो म्युजियम होइन एक्वेरियम, यो 6 अक्टोबर 2007 चाहिँ फर्म भएको रहेछ। अब हामी निस्कियो, भित्र चाहिँ एलाउ थिएन क्यामेराहरू होइन। हेर्दा हेर्दै पुरा भिड भयो, बाहिर मजाको घाम लागिरहेको छ आज। वेल पो रहेछ त, वेल रहेछ यो। मेरो साथीले अलिकति इन्फर्मेसन ग्यादर गरेर आएर चाहिँ तपाईँहरूसँग सेयर गर्छ अरे। लु है भन।
होइन, यो उयो चाहिँ जियोलोजिकल सर्वे अफ इन्डिया होइन, सेन्ट्रलले अर्गनाइज गरेकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ फ्री अफ चार्ज रहेछ, कुनै पनि कस्ट लाग्दैन रहेछ। नभए त यत्रो मेन्टेनेन्सको लागि होइन सबै जग्गा लिन्छ नि त हो, तर यहाँ चाहिँ लिएको छैन रहेछ। प्लस यहाँनिर रिसर्चर्सहरू छ अरे दुई तिनजना, उनीहरूले पढाइ पनि गर्छ अरे यही मरिन एनिमल्स रिलेटेड त्यस्तो रहेछ हौ यो चाहिँ।
ए
त्यही भएर चाहिँ यहाँनिर फ्री अफ कस्ट।
फ्री अफ कस्ट नि, केही टिकटहरू लागेन है। यो हेऱ्यो नानीहरूलाई मजाको टाइम मतलब नलेज दिने सेन्टर, तपाईँहरू पनि आउनु सक्नुहुनेछ होइन, टाइम स्पेन्ड गर्नुको लागि विथ your family friends. अनि अब यहाँबाट चाहिँ हामी निस्किन आँटेको, भारी ब्याग बोकेर निस्केको हामी, किनकि आज चेकआउट पनि गरेको। अब फर्किनेछौँ हामी घर आफ्नो ब्यारेक। अब जानेछौँ हामी विश्व बङ्गला, हेरौँ त्यहाँनिर के छ, त्यसको बादमा चाहिँ के हुन्छ। गाडीको इन्फर्मेसन पनि सोध्नुपर्छ, बसहरू आज बसमै जाने हामी। हुन्छ गाइस, भेट्छु एकछिनमा।
ए ताल छ अरे।
यहाँ ठिक्कै दिघा पुलिस स्टेसन पनि यहाँ रहेछ। अन्त हामी चाहिँ हिँडेरै जाँदैछौँ यहाँबाट। देखाएँ त्यहाँदेखि हामी चाहिँ हिँडेर आउँ, अनि विश्व बङ्गला छ, अन्त त्यहीँनिर कलकत्ता जाने बस स्ट्यान्ड पनि छ अरे, त्यही जाँदैछौँ हामी। यहाँ ठिक्कै यहाँ एउटा दादाको काउन्टरमा यो गाडी हामीले गऱ्यो, आसामबाट आयो भन्दैछ।
दार्जिलिङ।
बसको टिकट गऱ्यो होइन, हामी बसको टिकट गऱ्यो 3 जनाको, हामी एकैसाथ जाने 2:30को गएर एसप्लानेट जाने। अहिले चाहिँ हाम्रो प्लान चेन्ज भयो, हामी विश्व बङ्गला होइन, अहिले चाहिँ हामी जाँदैछौँ के अरे देवसागर पार्कमा जाँदैछौँ होइन।
देवसागर पार्क।
राति चाहिँ दामी हुन्छ अरे त्यहाँनिर लाइट, त्यहाँको चाहिँ लाइटिङ नै राम्रो अरे नि त।
लाइट दामी हुन्छ भन्दै थियो नि त।
तर के गर्नु हाम्रोमा टाइम छैन, किनकि हामी अब 2:30को बस गरिसकेको छौँ, फर्किने त्यसमा नै। हुन्छ टोटो गरेर यहाँबाट 100 रुपिसमा जाँदैछौँ।
के देखाउँ त मलाई?
अर्कोले यहाँ पुरा रिस उठाइरहेको छ, के देखाउनु भन्दैछ, फर्किने एकछिन तपाईँहरू देखाउँदैछु यो मेरो नक्कली फरेनर साथीलाई।
हाम्रो केटीहरूले चाहिँ
हाँ, एक्वेरियम देख तो।
एक्वेरियम गएथे काकु।
टन घाममा ज्यादा लगेर चाहिँ मलाई कालो
দেবসাগরটা হচ্ছে নিউ দীঘায়,
हाँ, ওখানে সায়েন্স সিটি আছে না?
সায়েন্স সিটি আছে, ঢেউসাগর আছে,
হ্যাঁ
কালকে আমরা ওখানেই তো থেকেছি কাকু।
অমরাবতী পার্ক আছে, তারপরে উদয়পুর আছে।
হ্যাঁ,
হ্যাঁ, নিউ দীঘাই তো থেকেছি আমরা।
হ্যাঁ, নিউ দীঘার থেকে
देखो न, म
ओके।
উদয়পুর, উড়িষ্যা বর্ডার আছে।
भन्दैछु।
হ্যাঁ
5-6টা জায়গা দেখার আছে। তালসারি আছে,
হ্যাঁ,
হ্যাঁ,
সুবর্ণরেখা নদী সমুদ্র মিশেছে, দ্বীপ আছে, আইল্যান্ড তালসারি।
তালসারি ওটা আইল্যান্ড।
হ্যাঁ,
ও,
के भन्नु?
লাল কাঁকড়ার দ্বীপ, পুরো দ্বীপে লাল কাঁকড়া দেখা, দ্বীপে যাবেন, ঘুরবেন।
ओ, यहाँ भन्नुहुँदैछ
ওখানে থাকার জায়গাও আছে তালসারি।
হ্যাঁ,
ए यो गर न, जङ्गल दामी देखेर त है मैदान।
यो दिघा।
সুবর্ণরেখা নদীর আইল্যান্ড
ओ
ओ,
গেলে দেখতে পাবেন।
अन्त यहाँ चाहिँ मेन जस्तो चाहिँ तपाईँको टोटोहरू चाहिँ 4-5 जना छ भने
দুটো মন্দির পাবেন।
मन्दिर रहेछ।
राम्रो रहेछ।
यहाँ 5वटा जग्गा छ अरे उता उता अझै त्यो साइन्स सिटीको उता ऊ काकुले भन्नुहुन्छ त्यसमा 600 रुपियाँ जति जान्छ अरे गाडी भाडा भन्दैछ कि गाडी भाडा।
हेरेन नि त हामीले।
त्यही त, यही हो साइन्स सिटी गाइस हिजो आएको।
अमरावती र हिजो साइन्स सिटी होइन, त्यहाँदेखि साइन्स सिटीको अलिकति यता देउसागर।
अन्त यही साइन्स सिटीको यताको बाटोबाट चाहिँ देवसागर जानु पर्थ्यो रहेछ। हामी चाहिँ गठेस भयो, तर केही छैन, आज हामीले टाइम पाएर जाँदैछौँ।
इभिनिङमा लाइटिङको लागि फेमस रहेछ नि त।
हिजो राति हामी साइन्स सिटी आएको थिएन। साइन्स सिटीबाट चाहिँ यहाँ छेउमा रहेछ। साइन्स सिटीबाट यसो निस्कियो गेटबाट, एक्जिट गेटबाट, त्यहाँदेखि तपाईँको लेफ्ट टर्न गरेर चाहिँ यहाँ टर्न रहेछ, टर्निङ रहेछ। यहाँबाट आयो भने चाहिँ सिधा आयो भने चाहिँ आइपुग्ने रहेछ देवसागर। अनि अहिले चाहिँ याङजी गएको छ टिकट काउन्टरमा, टिकट फी रहेछ 20 रुपिस गरेर देखाउँदैछ।
आएको थियो साइन्स सिटी।
अर्कोले भनेर टिकट काउन्टरमा टिकट फिस, एन्ट्री फी नै 20 रुपिस।
सबले बोला 10 बजीसम्म खुल्ला हुन्छ अरे, विश्वास ल।
हरेक ग्रुपमा चाहिँ कोही न कोही यस्तो हुन्छ जो चाहिँ एकदम नक्चरी हुन्छ, के भन्छ
यहाँ देखो गाइस, देख्नुभयो यस्तो टनटनपुर घाममा पनि हिँडाएको हिँडाएको 12 बजी पनि यो एन्ट्रेन्समा 100वटा खिच्यो त्यो जिराफसँग। यो
अभियसली कुनै
लभमा उयसमा मात्रै कतिवटा 100वटा। अब यो मिकी माउसमा 100वटा लु भन्नुहोस्,
यहाँनिर मिकी माउस छ होइन, तर म चाहिँ खिच्दिनँ मिकी माउस, किनकि अब हामी बच्चा होइन नि त, उसलाई चाहिँ खिच्नु थियो होला कि पुरा भन्दैछ। अभियसली कुनै पनि नयाँ जग्गामा आएको छ भने हामीले फोटोहरू मेमोरीको लागि खिच्नु खोज्छ होइन।
100वटा त खिच्नु भएन नि त गाइस,
अन्त वैसे पनि मलाई याङजीलाई फोटो खिच्नु पुरा मनपर्छ। अन्त उसलाई चाहिँ खिच्देऊ न एउटा भन्दै फेरि पनि खिचेन, त्यो चाहिँ यसको रिभेन्ज चाहिँ लिनेछौँ हामी।
खिच्दिनँ म।
अन्त हामीले आफै आफै एक्लै एक्लै सिङ्गल फोटो खिच्नु पऱ्यो, दुईजनाको डुवल फोटो खिच्नु पऱ्यो।
यस्तो घाममा मलाई यिनीहरूले उयो सनस्क्रिन
के भयो तिमी? उसको बोयफ्रेन्डले चाहिँ काली नहुनु भनेको छ अरे नि त, त्यही कारण यहाँनिर मजाको फुलहरू छ, सयपत्री फुलहरू। यहाँनिर दुइटा मालीहरूले काम गर्दै रहेछ होइन, मेन्टेनेन्स चाहिँ राम्रो रहेछ। हुन्छ गाइस, देखाउँदैछु अझै भित्र के छ। यहाँ चाहिँ मेन फेमस चाहिँ देवसागरको चाहिँ लाइटिङको लागि छ अरे, राति दामी लाइटिङ हुन्छ अरे कि। तर अफसोस हामी त राति त पुग्नुपर्छ रुम। अरू पनि आएर रहेछ, यो पछाडिबाट आउँदैछ मान्छेहरू घुमेर। सयपत्री फुल देख्दाखेरि मजाको लाग्छ, हाम्रो नेपालीवाला भाइब्स आइहाल्छ क्या। सयपत्री फुल भनेपछि चाहिँ दसैँ औँसी तिहार हो। अर्को गएर छाउमा उभिरहेछ हो, केही भन्नु सक्दैन उसलाई चाहिँ। केही घुम्नु आएपछि गाइज कालो होस् या गोरो होस् हामीले घुम्नै पऱ्यो नि त, इन्जोय त गर्नु पऱ्यो लाइफमा। इन्जोयमेन्ट नगरिकन लाइफ काटिँदैन। तर त्यो चाहिँ मेरो यो साथीलाई कसरी भन्नु, के बिना गनगनाएको होइन, तिम्रो पछाडि मान्छेले माग्दैछ पैसा देऊ, के दिएन ऋतुले पैसा यो बाजेलाई?
हालिदिउँ भनेको थिएँ, उता रेडी छैन रहेछ।
ए यस्तो रहेछ नि त, अम्ली त चुराइदिएछ कुन चाहिँले, के के हो। अहिले चाहिँ यो सबै दोकान पनि बन्द ल। ऋतुको ब्याड लक, आइसक्रिम खानुपर्छ होला भनेर सोचेको थियो।
यहाँ खिच्दा त राम्रो आउँछ।
ए ल एउटा रेडी भएको फोटो खिच्नुको लागि चाहिँ
होइन, फोटो खिच्दा मैले चाहिँ यो भित्र बसेर खिच न भनेको थिएँ नि त।
हो। यहाँ नि बोटिङहरू हुन्छ क्या हो? हाँ, यहाँ नि बोटिङहरू हुँदो रहेछ
ए देखो न, म
के?
गाइस फोटो खिच्ने पनि यति डरलाग्दो क्रेज छ यिनीहरूकोमा, डस्टबिनभित्र पसेर खिच्छु।
ए यता पनि रहेछ निकै दोकानहरू। औ खानुपर्छ होला आइसक्रिमहरू, गरम भयो त।
घाममा हिँड्नुपर्छ टन टन, गरम भएको छैन नि होइन।
अँ उसलाई पुरा रिस उठिसक्यो है, मलाई पनि रिस उठाउँदैछ अझै।
Car parking, food court, breast feeding zone पनि रहेछ।
यो पार्क चाहिँ दामी ठुलो मजाले बनाएको रहेछ हौ।
यतानिर यहाँनिर देख्नुहुँदैछ I love देवसागरमा पनि तपाईँहरू मजाले फोटो खिच्नु सक्नुहुनेछ। अनि यो सबै गेटमा एन्ट्रेन्सहरूमा देख्नुहुँदैछ तपाईँहरूले स्टार स्टार बनेको सबैमा लाइट फिक्स गरेको छ। यो चाहिँ राति चाहिँ दामी लाइटिङ हुने रहेछ गाइज यहाँनिर। अनि तपाईँहरूलाई म सजेस्ट गर्छु कि तपाईँहरू आउनुभयो भने इनकेस फ्युचरमा नाइटमा आउनुहोस्, यहाँनिर नाइटको भ्यू चाहिँ दामी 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 हुने रहेछ। तपाईँहरू नेटमा सर्च पनि गर्नु सक्नुहुनेछ। अनि मेरो साथीले पनि पुरा फोटो उठाउँदैछ।
खुल्ला है।
राति 10 बजीसम्म चाहिँ खुला हुने रहेछ। एभ्री डे ओपन हुन्छ, अल डे। अब फेरि जाँदैछौँ यो ब्रिजमा। ब्रिज चाहिँ हाम्रो फेभरेट हो फोटोको लागि।
ऊ बिच हेर क्या दामी।
अन्त यहाँनिर बिच पनि छ, मजाको पिकक बेस्ड थिम उयो के अरे बोट पनि बनाएर छ।
म त गएको त ऊ बसेर उतै किन खेल्नु।
के अबे हो त रहेछ
छ्या, यो कस्तो मिस गरेछ नि हौ।
त्यो राति मात्रै हुन्छ त्यो पनि।
मान्छे छ अहिले, छ होला।
यस्तो त दिउँसो हुन्छ होला हौ।
अहिले
ठुलो रहेछ गाइज यो पार्क चाहिँ होइन। अनि ऋतु चाहिँ पुरा बिचरालाई विश्वास लाग्यो होला, किनकि ऊ चाहिँ मतलब फोटो उयो मन पराउँदैन उसले बेसी खिच्नु होइन। अन्त हामी चाहिँ पुरा फोटो लभर्सहरू, अब जता राम्रो राम्रो उयो भ्यू देख्यो कि हामी चाहिँ फोटो खिचिहाल्छ नि त। त्यही कारण चाहिँ ऊ चाहिँ कता कुनामा गएर बसिरहेको होला। अनि हामी चाहिँ यसो यहाँ भ्यूको आनन्द लिँदै निस्किँदैछौँ। अब यता पनि हुँदो रहेछ कि क्लोज। अन्त यता चाहिँ यहाँ नानीहरूको पार्क छ। ल साथी जाउँ, ऋतु फायर भयो होला।
होइन, देवसागर उयसमा चाहिँ अनलाइन चाहिँ क्लोजेस 7 PM लेखेको छ नि त, तर यहाँ 10 बजीसम्म खुल्ला रहेछ।
ओ
त्यही भएर चाहिँ म हिजो झुक्केँ।
यहीँ खाएर जाने के गर्ने? लु गाइज अब त निस्किनुपर्छ होला, हेरौँ के पाउँछ, त्यहाँदेखि चाहिँ खाएर जानुपर्छ होला। यहाँ नानीहरूको लागि चाहिँ एकदम दामी दामी खेल्नेहरू छ। यो टोय ट्रेन होइन, यहाँ भित्र यो रुमभित्र चाहिँ डल्लै नानीहरूको खेल्ने कर्नर रहेछ। अब चाहिँ हामी यहाँ तलासमा छौँ, चिया या स्न्याक्स के खाएर चाहिँ निस्किने यहाँबाट। अन्त पेमा गएको छ यहाँनिर खाऊँ न त, अब के खाएर निस्किनुपर्छ। स्पाहरू पनि रहेछ। अब यहीँ नै हामीले चाहिँ सोच्यो किन बाहिर गएर खानु होइन, यहीँनिर जब फेसिलिटी रहेछ त। हामीले चाहिँ दुइटा याङजीले चाहिँ वहीँ खाएर आएको, मतलब राइसै खाएर आएको, त्यही कारण उसले चाहिँ खान्न भन्दैछ। अन्त हामी चाहिँ भेज फ्राइड राइस र भेज मन्चुरियन ट्राई गर्नेछौँ यहाँको, अन्त भन्नेछु तपाईँहरूलाई भ्लगमा। अनि त्यसको बाद चाहिँ खान्छु आइसक्रिम, त्यहाँदेखि जानेछु ब्याक टु विश्व बङ्गला जान्छ ढाके त। अब त के होला विश्व बङ्गलामा,
एक त बज्दो रहेछ अहिले, भ्यायो नि जाउँ।
भ्यायो भने चाहिँ निस्कौँला हामी त्यता, भ्याएन भने चाहिँ फेरि त्यो भैयाकोमा सिधै जानुपर्छ, जहाँनिर चाहिँ हाम्रो बस आउनेवाला छ।
गएर फोटो नखिच।
याङजीको एउटा आइटम त आइहाल्यो, हाम्रो चाहिँ आइपुगेको छैन। कस्तो छ खाएर भन? मुजेट
मिठै रहेछ ब्ल्याक करेन्ट।
राम्रो छ।
मलाई त मनपर्छ यो ब्ल्याक करेन्ट फ्लेभर।
ल हाम्रो खाना आयो, अब खानु आँटेको गाइस, खाएर निस्किहाल्ने हामी। तर हाम्रो खाना चाहिँ ठिकै थियो। अब हामी जाँदैछौँ एकछिन वासरुम।
चाया हुने मान्छे।
खतरा हेर्छ त लुक त। यहाँनिर एयर साइक्लिङहरू हो, यहाँनिर रोपवे साइक्लिङ हो कि एयर साइक्लिङ के भन्छ यो पनि रहेछ यहाँनिर गाइस।
रोपवे साइकल।
तर बन्द छ कुनि किन हो, अब राति खोल्छ कि के हो यहाँको उल्टा मान्छेहरू सबजना राति खोल्छ कि के हो। लु गाइस हामी चाहिँ आइपुग्यो टोटोमा, त्यहाँबाट यहाँ विश्व बङ्गलामा। अन्त यहाँनिर चाहिँ हामीले फाइनली I love Digha भन्ने जग्गा चाहिँ यहाँ रहेछ नि त। यहाँबाट चाहिँ दामी देख्ने रहेछ दिघा बिच। My God, यहाँ चाहिँ तर ट्यान चाहिँ दामी भएको छ हामी।
अब यहाँ चाहिँ फोटो खिचौँ है।
यहाँ चाहिँ we can't miss photo. हिजो हामी त्यो साइडमा गएको थियौँ, आज चाहिँ यता। यो चाहिँ हाम्रो आजको उयसको लास्ट उयो होला फोटो होइन। यो I love Digha. Finally हामी आज दिघाको यो जर्नीलाई एन्ड गर्नु जाँदैछौँ होइन। ल हाम्रो बस आइपुग्यो गाइस, अब हामी चढेको।
उसको त टाउकोमा हावा आउँदो रहेछ नि त।
ल यहाँ चाहिँ त्यस्तो सिस्टम झन्डैले याङजीको फोन चोरिएको हो।
याद त छ मलाई फोन कि, तर म चाहिँ सोचेको थिएँ यहाँ सामान हालेर चाहिँ म त चिप्स किन्नु त निस्किन्छु भनेर सोचेको
त्यही त, जस्तो बस यिनीहरू चाहिँ सिस्टम यो रहेछ कि लोड भएर कुदिहाल्दो रहेछ नि त।
है।
उसको चाहिँ फोन चार्जको लागि राखेको थियो नि त। ल हुन्छ गाइज, अब चाहिँ हामी एसी गाडीमै रहेछ, हामीले त मैले त याद पनि गरेन, हामीले अघि टिकट काट्थ्यो फेरि। ठिकै भयो, गरम पनि भइरहेछ। निस्केको बेच्छु अहिले भरे। यो बस चाहिँ कहीँ रोकिँदैन भनेर भनेको थिएन हामीलाई, तर यसले बिचबिचमा रोक्दै आयो। ल खाएको हामी यो चाहिँ खानै पर्छ। यिनीहरूले कफी खान्छ, म चिया खाँदैछु। फाइनली आइपुग्यो हामी एसप्लानेड। अब जाँदैछु हाम्रो पिटिएस जाने गाडीमा। हुन्छ गाइस, आजको भ्लग यतिमा एन्ड गर्छु। Bye bye, take care, good night.